बस्छन् महादेव शम्भु, त्यही बस्छ श्रीराम। त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छ श्रीराम। एक तर्छ तिम्रो जीवन रूपी नाउ। जाउँ जाउँ देवता जाउँ जलेश्वर धामैमा। जाउँ जाउँ देवता जाउँ जलेश्वर धामैमा। त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छ श्रीराम। त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छ श्रीराम। जाउँ जाउँ देवता जाउँ जलेश्वर धामैमा। त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छ श्रीराम। त्यही बस्छन् महादेव शम्भु, त्यही बस्छ श्रीराम।
निमन्त्रणालाई स्वीकारेर यो हाम्रो महायज्ञमा यो हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुन र यो अमृत रूपी रसपान गर्न उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय अग्रज दाजुभाइ, माता ममतामयी माता, पिताजन, छरछिमेकी इष्टमित्र, सर्वप्रथम त म यो हाम्रो यत्रो कार्यक्रममा आएर भव्यताका साथ सफल पार्न सहयोग गरिदिनु भयो, मुरी मुरी धन्यवाद, आभार र एउटा साष्टाङ्ग दण्डवत प्रणाम गर्छु। र म पनि यो करिब अहिले यो 7 दिनको बिचमा रातमा 2 घन्टा 3 घन्टा मात्रै सुताइ छ मेरो। आज रात त पुरै सुत्दिनँ, हिजो राति पनि म सुतिनँ विविध आफ्नो कामले, विविध अब आफ्नो पेसा व्यवसायको कारणले। र 7 दिनको समय हामी यो परिवारलाई अथवा यो वृन्दावनवासीलाई करिब 2 दिन 3 दिन बिते जस्तो पनि लाग्दैन। बल्ल हिजो अस्तिको दिन सुरु भयो, बल्ल सुरुवात हुँदैछ जस्तो लाग्दा लाग्दै आज समाप्त भएको गुरुजीबाट घोषणा हुँदा म अत्यन्तै भावविहीन भएको छु। मेरो परिवारजन, माताश्री उता रोइराख्नु भएको छ, परिवारजन रोइराख्नु भएको छ, यतापट्टिबाट धेरै महिला दिदीबहिनीहरूबाट आँखामा आँसु पुसिराख्नु भएको छ। म पनि धेरै भक्कानिएको छु, यताबाट धेरै दाजुभाइहरू पनि धेरै भावविहीन भएको छन्। पुराण त हुन्छ, सुन्न चाहन्छौँ, तर यति मिठो भाव, यति मिठो स्वर, यति मिठो लय र भागवत भित्र भएका वास्तविक कुराहरू गुरुजीबाट एउटा रसपान गर्ने एउटा सुवर्ण मौका सायद लाग्छ। यो हाम्रो परिवारमा, यो हाम्रो शिवाकोटी वंशमा पुराण त योभन्दा ठुला साना के कति भए त्यो कुरा त मलाई थाहा छैन, तर यति धेरै पितृहरूका फोटाहरूलाई यो ब्यासको मण्डपमा राखेर विभिन्न ठाउँमा सजावट गरेर पितृहरूमाथि हामीले यति धेरै श्रद्धा गर्नुमा पनि सायद यो हाम्रा परम पूजनीय दिवंगत भएका सम्पूर्ण पितृहरूको आशीर्वाद प्लस मेरा पूजनीय पिताजीको धेरै धेरै आशीर्वाद भएर होला। पिता अत्यन्तै भक्ति हुनुहुन्थ्यो, उहाँबाट धेरै कुराहरू हामी छोराहरूले सिक्नु थियो, बुहारीहरूले सिक्नु थियो, तर कुनै पनि चिज, कुनै पनि कुरा रहन्जेल त्यसको वास्तविकता के हो केही थाहा हुँदो रहन्छ। जब त्यो चिज गुमिसकेपछि त्यसको धेरै स्मरण हुँदो रहेछ। बुवाले दिनै पछि पूजापाठ गर्नुहुन्थ्यो, सिकाउन खोज्नुहुन्थ्यो, तर हामी त्यति सिक्न चाहेनौँ। बुवाबाट धेरै कुरा, गुरुले जति भागवतका यहाँ भागवतमा गुरुजीले भनेका धेरै श्लोकहरू, शब्दहरू बिहान बेलुका पूजा गर्दा हरेक टाइममा बुवा भन्नुहुन्थ्यो। रामायणका कुराहरू, गीताका कुराहरू अहिले गुरुजीले भन्दाखेरि म अत्यन्तै भावविहीन हुन्थ्यो। यी धेरै कुराहरू गुरुजीले जुन कुराहरू भन्नुहुन्छ ती कुराको ज्ञान बुवामा पनि धेरै रहेछ भन्ने कुरा मलाई अहिले आएर थाहा भयो। अहिले आएर जीवनमा मलाई ठुलो पछुतो भयो। बुवासँग धेरै तान्त्रिक मन्त्रहरू थिए, विभिन्न मन्त्रहरू थिए, सिक्नु पर्थ्यो, सिक्न हामीले कमजोर गरियो, समय छैन्जेल जे हुने त भयो, बितेर गयो। अब हामी भएका सन्ततिहरूले, हामी सबैले हाम्रा अग्रज पिता पुर्खाहरूले गरेको एउटा सनातन धर्म संस्कृतिलाई एउटा सम्हालेर राख्नुपर्छ, राख्नु पर्दो रहेछ, राख्नुपर्छ भन्ने कुरा मलाई एउटा ज्ञान आयो। हामी सबैले एउटा पितृहरूमाथि एउटा यस्तो एउटा श्रद्धा जगायौँ, भक्ति जगायौँ भने हामी सबैलाई अवश्य पनि यो भक्तिको एउटा आशीर्वाद पितृहरूबाट माथिबाट पनि हामीलाई मिल्छ भन्ने मलाई पनि विश्वास लाग्यो। यो एउटा पुराण आयोजना हामी एउटा यो परिवारले धेरै लामो समयदेखि गरेको होइन, केही दिन अगाडिदेखि एउटा छोटो समयमै सोच भयो एउटा पुराण लगाउन त भनेर मेरो पूजनीय माताले भन्नुभयो। त्यो माताको साथमा साथ मैले चाहेर पनि नहुने कुरा मेरो श्रीमतीबाट यसमा धेरै ठुलो काँधमा काँध साथमा साथ एउटा प्रेरणा भयो। त्यसमा अरू प्लस दाजुभाइहरूबाट, भाउजूहरूबाट, अनि दिदीबहिनीहरूबाट, सबै छरछिमेकीहरूबाट मैले जति सोचेभन्दा बढी सहयोग मेरो ससुराली तर्फबाट, मावली तर्फबाट, भान्जा भान्जी तर्फबाट, इष्टमित्रबाट अहोरात्र यो कार्यमा चाहिँ अब सबै मेरो बुबाको भान्जाहरू हुनुहुन्छ, सुरुदेखि आएर बस्नु भएको छ मेरो भान्जा दाईहरू, छरछिमेक इष्टमित्रहरू, उहाँहरूलाई म मुरी मुरी धन्यवाद। यो गुण सायद यो छरछिमेकी इष्टमित्रहरूको म तिर्न सक्छु या सक्दिनँ, सम्भव छ, सक्छु कुनै दिन। उहाँहरूलाई पनि अब म पनि एउटा समाजको चाहिँ एउटा अभिन्न अङ्ग हुँ, सहयोग गर्छु। र गुरुजीप्रति म आभार व्यक्त गर्छु, धन्यवाद व्यक्त गर्छु। सदा सदा गुरुको चाहिँ एउटा आशीर्वाद यो परिवारले हामी लिन चाहन्छौँ। हामी धेरै अब योभन्दा पहिला हुन त हामी हरेक ठाउँमा ईश्वरको एउटा आस्था राख्छौँ, तर विशेष गरेर हाम्रो परिवारले, शिवाकोटी परिवारले, किनभने त्यहाँ विशेष गरेर हाम्रो कालीनाथको मन्दिर पनि भएको कारणले र हामी शिवाकोटीहरू शिववंशी भएको कारणले पनि अर्जुन धारालाई विशेष हाम्रो एउटा शिवाकोटी परिवारको एउटा आस्थाको धरोहर एउटा पूर्वको पशुपतिनाथ नै भएको छ। त्यहाँ हाम्रो एउटा आस्थाको केन्द्रबिन्दु रहनेछ। अब ईश्वरको कृपा करुणा रह्यो भने मैले पहिला पनि गुरुजीलाई एउटा कुरा राखेको थिएँ, त्यहाँ एउटा बुवाको नामबाट सानो धर्मशाला यसो दुई चारजना मान्छे बस्ने एउटा चौतारो बनाउने ठाउँ त्यहाँ कुनै दिन पछाडि रह्यो र हामीमा एउटा ईश्वरको अनुकम्पा रह्यो, आशीर्वाद रह्यो भने त्यो पनि हाम्रो परिवारले कल्पना गरेका छौँ। त्यो सबै ईश्वरको आशीर्वाद। र गुरुजीलाई अब सुरुमा ल्याएर ब्यासमा राख्दा गुरुजी आउने भन्दा कहिले आउँछ यो दिन भनेर खुसी, धेरै खुसी लागेको थियो। तर अहिले बिदा गर्ने अवस्थामा हामी सबैको, मेरो मात्रै नभएर आमा दिदीभाइ दिदीबहिनी सबै यो समाजको यो बिर्तामोडमा यहाँ जति पुराण सुन्न आयौँ, हामी सबैको एउटा मनमा ठुलो एउटा दुःख, दुःख भन्दा अब दुःख पनि नभनौँ, एउटा हामी त्यति धेरै भाव भएका छौँ। र यति भन्दै गुरुजीप्रति एउटा साष्टाङ्ग प्रणाम दण्डवत गर्दै, सम्पूर्ण पितृहरूप्रति प्रणाम दण्डवत गर्दै मेरो आफ्नो छोटो यो शुभकामना मन्तव्य र यो समयमा भिडियो क्यामेरा यो कैद गरेर यो साउन्डलाई हरपल चाहिँ नि सबैको चाहिँ यो यन्त्र ध्वनि प्रयोग चाहिँ सबैतिर पुर्याउने हाम्रो विनोद कठेतजी यहाँ हुनुहुन्छ र उहाँलाई पनि म हिँड्ने बेलामा सम्मान गर्ने नै छु। हाम्रो क्यामेराजीलाई, क्यामेराम्यान हाम्रो लक्ष्मी लुइटेलज्यूलाई पनि सम्मान गर्ने नै छु। अब सकेसम्म थोरै बहुत केही हाम्रा आफन्त वृद्ध वृद्धालाई मैले एउटा सानो एउटा सम्मान गरेँ। अब सबैलाई अब मैले गर्न सकिनँ, मैले एउटा श्रद्धाले, मैले एउटा भावले, एउटा बोलीले सम्मान गरेको छु, त्यसमा कोही कसैले पनि अन्यथा नलिदिनु होला। अब कार्य गर्दा कति कुराहरू कमी कमजोरी हुन्छ, छोरी चेली, भान्जा भान्जीहरू सबैले मेरो मावलीमा भएको कार्य, मेरो दाजुभाइको घरमा भएको कार्य सबैले राम्रो भयो भनिदिनुहोस्। कसैले पनि यो एउटा भगवान्को एउटा हामीले एउटा प्रार्थना गर्ने, एउटा सत्सङ्ग गर्ने केन्द्र मात्रै हो। यहाँ मैले कसैलाई केही दिन, कसैलाई केही खुवाउन मैले बोलाएको पनि एउटा सबैले एउटा सत्सङ्ग गरौँ, एउटा केही कुछ ज्ञान सिकौँ भनेर मात्रै मैले बोलाएको हो। र हामी हाम्रो परिवारबाट कोही कसैलाई यो 7 दिनको पिरियडमा कसैले नराम्रो चोट पर्ने कसैबाट शब्द भयो भने या कोही कसैबाट गल्ती भयो भने पनि म एउटा परिवारको एउटा जिम्मेवार सदस्यको नाताले सबैसँग 10 औँली जोडेर बिन्ती गर्दै म माफी माग्न चाहन्छु। यति भन्दै मेरो छोटो दुईटा शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
प्रकट गर्नुभयो। यत्रो ठुलो यज्ञ गरिरहँदा हुनसक्छ हामी मानव हौँ, मैले अघि भने यहाँहरू महान हृदयको हुनुहुन्छ, जो सत्सङ्ग प्राप्त गर्नुभयो, यहाँहरूलाई सबैलाई शुभकामना हामीले दिइसक्यौँ। अब हामी सहस्र पूजा गर्दैछौँ। जहाँ बस्नु भएको छ त्यहीँ हात जोडेर बस्नु होला। हजुरहरू अगाडि दुना राख्नुहोस्, कपडा राख्नुहोस् तपाईँहरूले।
भगवान परमात्मालाई सेवा गर्नुहुने दाता दानवीर हुनुहुन्छ शेषनाथ अधिकारी, कल्पना अधिकारी 4 5 1बाट 5 रुपियाँ 155 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै शुभकामना, मङ्गलमय शुभेच्छा प्रकट गर्न चाहन्छु। रबिन बुढाथोकी, शान्ता बुढाथोकी 4 5 1बाट 11,111 प्रदान गर्नुभएको छ। भगवान परमात्माको सेवामा उहाँहरूलाई पनि सबै सज्जनहरूले हामी आशीर्वचनद्वारा सम्मान गर्छौँ र एउटा राम नामको यो पवित्र चादरद्वारा उहाँलाई स्वागत गर्दै हुनुहुन्छ, स्वीकार गरिदिनु होला। ओम नमः शिवाय।
ॐ स्वाहा।
पुष्पमाला राखिदिनुहोस्। शान्ताकारं भुजगशयनं पद्मनाभं चतुरात्मवान् सुरेश शरणं शर्म विश्वरेता प्रजा भव संवत्सरोव्याल प्रत्यय सर्वदर्शन अज सर्वेश्वर सिद्ध सिद्धि सर्वधरच्युत वृष कविरवयात्मा सर्वयोग विनिश्रितः वसु वसुमना सत्य समात्मा समित समामोघ पुण्डरीकाक्ष वृषभर वृषकृति वृद्धो वृष बभ्रु विषय निशुचि श्रवा अमृत शाश्वत स्थाणु बरारो महातप सर्वक सर्वे भानु विश्वक्षेन जनार्दन वेद वेद वेदव्यङ्गो वेदाङ्गो वेदवेद कवि लोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृत कृतः चतुरात्मा चतुर्व्यूह चतुर्दंश चतुर्भुज भाजिष्णु भोजन भोक्ता सहिष्णु जगदाजिया अनगो विजय जेता विषय निपुणर्वशो उपेन्द्र वामन पांशु रमोगर शुचिरुजितः अतीन्द्र सग्रह संग्रह सर्वतीर्थात्मा नियमो यमः वैद्य वैद्य सदायोगी वीरः माधवो मधुवतीन्द्रियो महामायो महोत्सव महाबिन्दु गोविदापति मरिचित मनोहंस सुपर्णो भुजगोत्तमः हिरण्यनाभ सुतप पद्मनाभ मराभ प्रजापतिः अमृतो सर्वदृक्षिम्ब सन्दाता सन्निवास्थिर अजो दुर्मराय नर असंख्य प्रमेयात्मा विसिद्ध सिद्ध सिद्धि सिद्धार्थ सिद्धि संकल्प सिद्धि सिद्धि साधन वियुक्त शशिसागरः सुहुजो दुर्धरो वाग्मी महेन्द्रो वसुजो वसु नैकरूप वृद्रूप शिविविष्ट प्रकाशन ओजस्तेजो दितिधर प्रकाशात्मा प्रतापन हृदपष्टाक्षरो मन्त्र चन्द्र सुभास्कर तिथि अमृतम सुभावद्भाम सुशुभेन्दु सुरेश्वर।
हजुरबा आउनु, अलिअलि लिनुहोस् न।
खिर छ कि हजुरबा? मिठो छ, आउनु न आउनु। खिर छ, मिठो छ क्या?
खिर मिठो छ, आउनुहोस्, तातो छ अहिले, तातैमा खानुहोस्।
बुढाबुढीले खाने यस्तो दामी बनाएको छ नि आज।
लु उ त्यो थाल लिएर आउनु त।
सन्यासाग समशान्तो निष्ठा शान्ति परायण सुराङ्ग शान्ति दशरथ गौर कुवलेश्वर गोविन्द गोवत्स गोप विश्वाक्ष वशप्रियः अनिर्वर्तने वृत्तात्मा संक्षेप शिवन्ते शिव श्रीवत्सवक्ष श्रीवास श्रीपति श्रीमदामर श्रीधर श्री श्रीनिवास श्रीनि श्रीवामन श्रीधर श्रीधर श्रेय श्रीमान लोकत्रय श्रेय स्वच्छ संग सदानन्द नन्दो। अमुक नाम मम भन्नुहोस् है सबैले। ममात्मनः श्रुति स्मृति पुराणोक्त फलवाप्त्यर्थम् अस्मत् पूर्वजातानां सकल पितॄणाम् अक्षय तृतीय हेतुद्वारा वैकुण्ठवासवाप्ति कामनया कृतस्य वैदिक पौराणिक महायज्ञस्य तज्जनित फल प्राप्तये धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिद्वारा समस्त परिवाराणां परिवारजनानां कृते आरोग्य लाभाय सुख प्राप्तये निरति शयानंद प्राप्ति पूर्वकं श्री परमेश्वरस्य भक्त्योपलब्धये कृतस्य यज्ञस्य तत्फलवाप्त्यर्थम् अपूर्णता पूर्णता प्राप्तये इमां प्रत्यानायभूतां सदक्षिण सहितां पूर्णपात्रदान कर्मं च श्री परमेश्वर प्रीतये आवाहं करिष्यामहे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत् ओम नमः शिवाय, नमो नारायणाय, नमो भगवते।
वस्त्र पुग्दैन होला, यतै मात्रै गर्नु। हो त्यस्तो दुई दुई भयो। व्यापिनी वीणा पुस्तकधारिणीमभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मविदये वासिष्ठाय नमो नमः। हरि ओम। मातां जन्यां वरेहि प्रोक्षान् पुरुषं जातमग्रतः तेन देवाय जन्तसाध्या रेखयस्य देवो। पुराण पुरुषोत्तमाय न विष्णवे नमः। प्रह्लाद नारद पराशर पुण्डरीक व्यासाम्बरीष शुकशौनक भीष्मदाल्भ्यां रुक्माङ्गदार्जुन वसिष्ठ विभीषणादीन् पुण्यानि मां परमभागवतान् स्मरामि। यं प्रव्रजस्य हातमा राख्नु, यं प्र उठाउनु, सबैले हातमा लिनु। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विराकातराजुभाव पुत्रेति तन्मयतया तरवो विनयदूतां सर्वभूतहृदयं मुनिमानतोऽस्मि। शिरमा राखेर तल यसो शिरमा फेरि शिर झुकाउनुहोस्। जय होस् भगवान् प्रसन्न हुनुहोस् भनेर तल राखिदिनुहोस्। सङ्कल्प यहाँ माथि राख्नु त अहिले ल कोही जल अस्मत्कुले सुख शान्ति ऐश्वर्य विद्या लाभाय सर्वदा सिद्ध्यर्थं स्वर्ण भैरम्बरी श्रीमद्भागवत श्री कृष्ण स्वरूप भागवत दान पर्यन्त अहं शिरमा हातबाट दिनु हुँदैन, पुस्तक शिरमा राख्नु। शिरबाटै हातबाट दिनु, शिरबाट होइन। जय हो प्रभु महाराज की जय, बालकृष्ण भगवानको। एकछिन त्यहीँ बस्नु है। यम कामयते कामं स्वस्मै कामं च समृद्धतां उपमादनोतु। खोइ हाम्रो बेटो, खोइ बेटाहरू भयो, त्यो दुइटैलाई बोलाउँ, एकछिन बसिरह ल। अरू परिक्रमा गर्दा प्रभु एकपल्ट अहिले नलानु होला, निकालेर एकट्ठा गरेर राख्नुहोस् न। आदरणीय भक्तजन, अब आरती हुँदैछ भागवतजीको, सबै उठ्नु होला। बेटाहरू पछाडि।
श्रितकमलामुखमण्डलं